यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा वीर बाल दिवसको अवसरमा प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार प्रदान गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा आतंकवादी सम्मेलनको उद्घाटन गर्नेछ। निर्वाचन आयोगले एसआईआर अन्तर्गत अब सुनवाईमा पेश गरिएका कागजातहरू नक्कली छन् कि छैनन् भनेर जाँच गर्नेछ। तृणमूल कांग्रेसका महासचिव अनि लोकसभा सांसद अभिषेक ब्यानर्जीले आगामी 3 दिनभित्रमा पार्टी नेता एवं कार्यकर्ताहरूसित दुईवटा महत्वपूर्ण भर्चुअल बैठक गर्नुहुनेछ। अनि भाजपाका वरिष्ठ नेता शुभेन्दु अधिकारीले बंगलादेशका जनताले वास्तविक लोकतन्त्र स्थापना गर्न र अल्पसंख्यकको रक्षा गर्न सन् 1971 को जस्तो अवस्था दोहोर्याउनु पर्ने बताउनु भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा बाल दिवसको अवसरमा प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार प्रदान गर्नुहुनेछ। यस वर्ष 18 राज्य र केन्द्र शासित प्रदेशहरूमा 20 बाल बालिकाहरूलाई बहादुरी, खेल र समाजसेवा सहित विभिन्न क्षेत्रहरूमा उत्कृष्ट उपलब्धिको लागि पुरस्कारको लागि चयन गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत मण्डपममा वीर बाल दिवसको राष्ट्रिय स्तरको कार्यक्रममा भाग लिनुहुनेछ र बाल बालिका र युवाहरूलाई सम्बोधन गर्नुहुनेछ। कार्यक्रममा प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कारका विजेताहरू पनि उपस्थित रहनेछन्। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा आतंकवाद विरोधी सम्मेलनको उद्घाटन गर्नुहुनेछ। गृह मन्त्रालयले यो दुई दिने सम्मेलन राष्ट्रिय सुरक्षालाई प्रभावित गर्ने मुद्दाहरू र आतंकवादबाट उत्पन्न खतराहरूमा विचार विमर्श गर्न आतंकवाद विरोधी अभियानहरू संलग्न सैन्य, प्राविधिक, कानूनी र फोरेन्सिक विशेषज्ञहरूका लागि एक मञ्च रहेको बताएको छ। सम्मेलनको मुख्य उद्देश्य आतंकवाद विरूद्ध समन्वयात्मक कार्यवाहीका लागि औपचारिक र अनौपचारिक च्यानल निर्माण गरी विभिन्न सरोकारवालाहरूबीच समन्वय सृजना गर्ने पनि मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत अब सुनवाईमा पेश गरिएका कागजातहरू नक्कली छन् कि छैनन् भनेर जाँच गर्नेछन्।
निर्वाचनले पश्चिम बंगाल सहित 12 राज्य र केन्द्र शासित प्रदेशका मुख्य निर्वाचन अधिकारीहरूलाई यस सम्बन्धमा विस्तृत दिशानिर्देश जारी गरेको छ। सुनवाईका क्रममा पेश भएका सबै कागजातको अनिवार्य प्रमाणीकरण गरिने आयोगले स्पष्ट पारेको छ। सुनवाईका लागि सूचना पठाइएका मतदाताले निर्धारित मितिमा उपस्थित भई आफ्नो मतदाताको वैधता प्रमाणित गर्नुपर्नेछ। यसका लागि आवश्यक प्रमाणपत्र पेश गर्नुपर्नेछ। आयोगले यो पनि स्पष्ट गरेको छ कि केवल कागजातहरू प्रस्तुत गर्नु पर्याप्त हुने छैन, तर मतदाता नामावलीमा आफ्नो नाम वैध रूपमा दर्ता भएको प्रमाणित गर्न दायित्व मतदाताको हुनेछ। यदि आवश्यक परे यो पनि देखाउनु पर्नेछ कि उसको नाम म्यापिङ प्रक्रियामा समावेश गरिएको छ वा पहिलेको एसआईआरमा। सुनवाईका क्रममा प्राप्त भएका सबै कागजातहरू सम्बन्धित बुथ तह अधिकारीले तोकेको एपमा अपलोड गर्नुपर्नेछ।
भारत रत्न अटल बिहारी वाजपेयीको 101औं जन्मजयन्ती अर्थात सुशासन दिवसको अवसरमा कोलकाताको राष्ट्रिय पुस्तकालय यसमा पुस्तकालयमा भव्य कार्यक्रम आयोजना गरिएको थियो। भाजपाले आयोजना गरेको उक्त कार्यक्रममा केन्द्रीय र राज्य तहका धेरै वरिष्ठ नेताहरू र ठूलो संख्यामा पार्टी कार्यकर्ताहरू उपस्थित थिए। सो अवसरमा प्रदेश अध्यक्ष समिक भट्टाचार्य, केन्द्रीय नेता सुनिल बस्नल, विपक्षी दलका नेता सुमेन्दु अधिकारी, राहुल सिन्हा, केन्द्रीय मन्त्री तथा पूर्व प्रदेश अध्यक्ष सुकान्त मजुमदार लगायत पार्टीका धेरै वरिष्ठ र युवा नेताहरू उपस्थित थिए। प्रदेश अध्यक्ष समिक भट्टाचार्यले अटल बिहारी वाजपेयीको सम्पूर्ण जीवनले देशलाई एकताबद्ध गर्न र सबैलाई साथ लिएर जान प्रेरित गरेको बताउनुभयो। उहाँले कार्यकर्ताहरूलाई सम्झाए कि अटलजीले सधैँ संवाद, संयम र समन्वयलाई प्राथमिकता दिए। नयाँ र पुराना कार्यकर्ता बीच राम्रो सम्बन्ध सृजना गर्नुपर्नेमा जोड़ दिँदै भट्टाचार्यले भन्नुभयो, संगठनको शक्ति यसैबाट आउँछ र यो अटल बिहारी वाजपेयीको सबैभन्दा ठूलो शिक्षा पाठ हो। तृणमूल कांग्रेसका महासचिव अनि लोकसभा सांसद अभिषेक ब्यानर्जीले आगामी 3 दिनभित्रमा पार्टी नेता एवं कार्यकर्ताहरूसित दुईवटा महत्वपूर्ण भर्चुअल बैठक गर्नुहुनेछ। यी बैठकहरूमा मतदाता सूचीसित सम्बन्धित मुद्दासहित आगामी विधानसभा चुनावको रणनीतिमाथि पनि विस्तारपूर्वक चर्चा हुनेछ।
पहिलो बैठक आज अनि दोस्रो बैठक आगामी 28 दिसम्बरमा हुनेछ। पहिलो बैठकमा पश्चिम बंगालमा मतदाता सूचीको प्रारूपमाथि दावी एवं आपत्तिहरूको सुनवाई शुरू हुन ठीक एक दिन अघि डाकिएको छ। पार्टी सूत्र अनुसार यस बैठकमा विभिन्न स्तरहरूमा लगभग 5000 नेता अनि बूथ स्तरका एजेन्टहरू सामेल हुनेछन्।
पार्टी सूत्र अनुसार बैठकमा आगामी वर्षको शुरूआतसितै जनतामाझ कसरी अभियान सञ्चालन गर्नुपर्ने हो त्यो निश्चित गरिनेछ। बैठकमा राज्य सरकारका विभिन्न विकास योजनाहरू अनि कल्याणकारी कार्यक्रमहरूको उपलब्धिहरूलाई आम मानिसहरूसम्म पुर्याउनेमाथि बल दिइनेछ। यही बैठक पूर्ण रूपले भर्चुअली हुनेछ। पार्टीका सबै निर्वाचित सांसद, विधायक, नगर निगम एवं नगरपालिकाका प्रमुखहरू एवं जिल्ला परिषदका अध्यक्षहरूलाई यस बैठकमा सामेल हुने निर्देश दिएको छ। गोपाल मुखिया, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसांगबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राज्य सरकारको महत्वाकांक्षी पथश्री परियोजनाको चौथो चरणमा पश्चिम मेदिनीपुर जिल्लामा कुल 912 किलोमिटर लम्बाईका कुल 659 ग्रामीण सड़क निर्माण गरिनेछ। जिल्ला मेजिस्ट्रेट विजय कृष्णले हिजो यो जानकारी दिएका हुन्। जिल्ला प्रशासनका अनुसार पथश्री परियोजनाको यो चरणमा जिल्लाका विभिन्न क्षेत्रमा विभिन्न एजेन्सी मार्फत सड़क निर्माणको काम सम्पन्न गरिनेछ। यी परियोजनाका लागि 473 करोड़ रूपियाँको लागत आउनेछ। परियोजना पूरा भएपछि जिल्लाका दुर्गम र ग्रामीण भेगमा कनेक्टिभिटी बलियो बन्ने प्रशासन स्रोतको भनाइ छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता शुभेन्दु अधिकारीले अशान्तिग्रस्त बंगलादेशका जनताले वास्तविक लोकतन्त्र स्थापना गर्न र अल्पसंख्यकको रक्षा गर्न सन् 1971 को जस्तो अवस्था दोहोर्याउनु पर्ने बताउनु भएको छ। कोलकातामा पत्रकारहरूसँग कुराकानी गर्दै अधिकारीले भन्नुभयो, सन् 1971मा मुक्तियोद्धाहरूले पाकिस्तानीहरूलाई पराजित गरेको थियो। उहाँले यो वक्तव्य भाजपाको नेताका रूपमा नभई भारतीय नागरिकका रूपमा यस विषयमा टिप्पणी गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हिन्दू र अन्य अल्पसंख्यकहरूको रक्षा चाहनेहरूले जमात तत्वहरूलाई पराजित गर्न, बंगाली संस्कृति, साहित्य र विरासतलाई पुनः स्थापना गर्न 1971 को यथास्थिति फिर्ता ल्याउन काम गर्नुपर्ने हुन सक्छ। पाकिस्तानी आक्रमणकारीहरूलाई बंगलादेशबाट लखेट्ने मुक्तियोद्धाहरू जस्तै आज जिहाद विरोधी मुक्तियोद्धाहरू सक्रिय हुन समयको आवश्यक रहेको छ। रक्तदान गरौं कसैको अमूल्य जीवन बचाऊ भन्ने मूल नारालाई आत्मसात गर्दै क्रिसमसको पावन अवसरमा केएफसी सिलगढ़ीले Sukna games and sports association भवनमा रक्तदान शिविरको सफलतापूर्वक आयोजना गरेको छ। शिविरको उद्घाटन अघि क्लबका सचिव सुरेन प्रधानले आफ्नो मन्तव्य राख्दै सबैलाई न्यानो स्वागत गर्दै क्रिसमस र आगामी नयाँ वर्षको शुभकामना व्यक्त गरेका छन्। गोर्खा जनपुस्तकालय खरसाङद्वारा कुर्सी अभियान कार्यक्रम सफल भएकोमा शुभचिन्तकहरूप्रति कृतज्ञता व्यक्त गर्दै हिज धन्यवाद कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा मूल सचिव विनोद रसाइलीले उपस्थित सम्पूर्णमा क्रिसमसको शुभकामना व्यक्त गर्दै शुरूमा कार्यकारी समितिभित्र मात्र यस अभियान सीमित रहेको भए तापनि पछि केही सदस्यहरू यस अभियानको निम्ति सहभागिता जनाउन उत्साहित भएको कुरो थाहा लागेपछि समूहमा यस अभियानबारे साझा गरिएको कुरो जानकारी गराएका छन्। 112 वर्षभन्दा लामो समयदेखि भाषा, साहित्य र विद्यार्थीहरूको निम्ति सेवारत पुस्तकालयलाई संरक्षण र सम्वर्धनको निम्ति विशेष क्षेत्रीय प्रशासन अनि अघि आउनुपर्ने उनले आह्वान पनि गरेका छन्। पाँचौं संस्करणको अपार सफलतापछि रेलिङ च्याम्पियन्स ट्रफी छैटौं संस्करण आगामी 31 डिसेम्बर 2025 देखि शुरू हुने भएको छ। यस प्रतियोगिताको उद्घाटनी खेल विगत वर्षको उपविजेता दल आयुष एफसी सिलगढ़ी बनाम चाइल्डहुड एफसी नाम्ची सिक्किम बीचमा हुनेछ। यस संस्करणमा उत्कृष्ट खेलाड़ीहरूले भरिएका लोकल दलहरूसँगै दार्जीलिङ, सिक्किम, कालेबुङ, सिलगढ़ी अनि छिमेकी राष्ट्र नेपाल मिलाएर जम्मा 16वटा दलहरूले सहभागिता जनाउने भएको छ। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा वीर बाल दिवसको अवसरमा प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार प्रदान गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा आतंकवाद विरोधी सम्मेलनको उद्घाटन गर्नुहुनेछ।
निर्वाचन आयोगले एसआईआर अन्तर्गत अब सुनवाईमा पेश गरिएका कागजातहरू नक्कली छन् कि छैनन् भनेर जाँच गर्नेछन्। अनि भाजपाका वरिष्ठ नेता शुभेन्दु अधिकारीले बंगलादेशका जनताले वास्तविक लोकतन्त्र स्थापना गर्न र अल्पसंख्यकको रक्षा गर्न सन् 1971 को जस्तो अवस्था दोहोर्याउनु पर्ने बताउनु भएको छ। आकाशवाणी खरसांगबाट प्रादेशिक समाचार पूरा भयो। अहिले 10 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी खरसाङ।